हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। यति बेला धनकुटाका दीपक काफ्ले हुनुभएको भए सारङ्गी बज्थ्यो होइन सर?
नेपाली गुरु, हस्, नेपाली लोक
हजुर, यो धेरै जसोले देखेका पनि थिएनौँ हामीले, आज देख्ने अनि यसको साउन्ड सुन्ने अवसर प्राप्त भयो। धन्यवाद यहाँलाई।
यो नेपाली लोकबाजा मुर्चुङ्गा मैले भिडियोमा देखाइरहेको छु। कक्षा 10 को सामाजिक विषयमा यसको बारेमा छ लोकबाजाहरू भन्ने पाठमा, यो सरी 9 मा होला, लोकबाजाहरू भन्ने पाठमा यो राखिएको छ। त्यो नेपाली लोकबाजा सङ्ग्रहालयको प्रयास हो अनि राष्ट्रिय लोकबाजा सङ्ग्रहालयको म संस्थापक सदस्य पनि हुँ। मैले देखिरहेको छु आदरणीय व्यक्तित्वहरू सबैलाई नमन गर्न चाहे, फेरि पनि सुशीला म्यामलाई पनि मैले देखिरहेको छु। म अब अगाडि बढ्छु, म अघि जहाँ थिएँ त्यहाँबाट म अगाडि बढेँ।
सुशीला म्याडमलाई स्वागत छ है हाम्रो लेटाङमा।
मैले म्युट गरेको छु सर, उहाँलाई को-होस्ट बनाइदिनु पर्ला यदि बोल्ने अवस्था भयो भने।
ठिक छ, अहिले यो गरौँ।
अब यो हामी आफ्नो आवाजलाई रेकर्ड किन गर्छौँ त भन्दा हाम्रा जस्तो केही विषयवस्तुहरूमा, केही भाषिक विषयवस्तुहरूमा हामीलाई बोलेर सहजीकरण गर्नुपर्ने विषयवस्तुहरूमा हामीले बोलेका कुराहरूलाई कलात्मक ढङ्गबाट, शृङ्गारिक तरिकाबाट, अत्यन्तै सुन्दर तरिकाबाट प्रस्तुत गर्नका निमित्त हामीले त्यसलाई रेकर्ड गरेर प्रस्तुत गर्न सक्छौँ। अर्को कुरा पेन्डेमिक सिचुएसन छ, अब भोलिको दिनमा यस्तै लामो समयसम्म रहिरह्यो भने ल अब शिक्षकहरूले जो जसरी जहाँबाट सकिन्छ ल रेडियो कार्यक्रम उत्पादन गर्ने, अब अलिकति प्रविधिको पहुँच हुनेहरूले अब जुम क्लाउड मिटिङ टिमबाट पढाउने र रेडियो सुन्न सक्ने क्याचमेन्ट एरियामा भएका बालबालिकाहरूलाई रेडियो कार्यक्रम उत्पादन गरेर हामी अब पढाउँ। धेरै सुरु पनि भइरहेको छ नेपालमा र त्यसो भयो भने गुरु गुरुआमाहरूले, हजुरहरूले, हामीले यही सफ्टवेयरको प्रयोग गरेर हामीले विषयगत शिक्षण गर्न सक्छौँ बाहेक प्राविधिक विषयहरू। अब म्याथमेटिक्स कुरा अथवा साइन्समा केही न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्नु परेको खण्डमा हामीले अडियोमा बोलेर त सम्भव छैन, त्यसलाई त हामी डेमोन्स्ट्रेट गर्नै पर्छ, प्रस्तुति गर्नै पर्छ। तर भाषिक विषयमा भने हामीले अडियोमा रेकर्डिङ गरेर हामीले शैक्षिक सामग्रीहरू उत्पादन गरेर प्रभावकारी ढङ्गबाट हामीले आफ्नो प्रस्तुतिहरू राख्न सक्छौँ र त्यसो गर्दा प्रभावकारी पनि हुन्छ। आज हामी यो अडियो रेकर्डिङको कुरा, एडिटिङको कुरा, त्यस्तै गरी हामीले अडियो रेकर्ड गरेको अडियोमा ब्याकग्राउन्ड म्युजिक राख्ने कुरा र त्यसै गरी त्यो तयार गरेको अडियोलाई कसरी एक्सपोर्ट गर्ने MP3 फर्मेटमा भन्ने कुरा हामी छलफल गर्दैछौँ। म सहजीकरण गर्दैछु, प्रयोगात्मक तरिकाबाट पनि म प्रस्तुत गर्नेछु। आज कुनै एउटा कक्षाको कुनै एउटा पाठलाई मैले रेकर्ड गरेर, एउटा कवितालाई रेकर्ड गरेर प्रस्तुत गर्नेछु।
नमस्कार यहाँहरू सबैलाई म प्रभात सुवेदीको तर्फबाट शिक्षक श्री बगलामुखी राधाकृष्ण थारू मावि वर्दिया, सदस्य प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समिति। यो अवसर प्रदान गर्नु भएकोमा हार्दिक धन्यवाद। आज हामी पावर पोइन्ट स्लाइडमा आफैले बोलेको ध्वनि कसरी राख्ने भन्ने विषयमा सहजीकरण गर्दैछौँ। आउनुहोस् हामी आजको विषय सुरु गरौँ। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ।
यो सानो सामग्री, यसको अडियो पनि मैले यही सफ्टवेयरबाट रेकर्ड गरेको थिएँ। र अब हजुरहरूले यो चारवटा कुरा मैले पठाएको लिङ्कबाट पाइसक्नु भएको छ। मैले हजुरहरूलाई क्लियर गरेँ र यो सफ्टवेयरहरू डाउनलोड गर्न र त्यो गुगल ड्राइभसम्म पुग्नका निमित्त हजुरहरूको गुगल एकाउन्ट अनिवार्य छ। गुगल एकाउन्ट भएन भने हजुरहरूले यो सफ्टवेयरको लिङ्क चाहिँ बाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्न। तसर्थ हजुरहरूको जिमेल अकाउन्ट अनिवार्य भएको कुरा मैले जानकारी गराउँदछु। र यो चारवटा सफ्टवेयरहरूको लिङ्कलाई हजुरहरूले पहिलो लिङ्कलाई क्लिक गरिदिनु भएपछि अथवा यसलाई डबल क्लिक गर्नुहोला अथवा रन एज एडमिनिस्ट्रेसन गर्नुहोला होइन। र यो इन्स्टलेसन प्रोसेस अगाडि बढ्छ हजुरहरूको पिसीमा, विशेष गरी ल्यापटपको, कम्प्युटरको कुरा गर्दैछौँ हामी, मोबाइलको कुरा गर्दै छैनौँ। यहाँहरू कन्फ्युज नभइदिनु होला। हामी आज ल्यापटपमा ध्वनि रेकर्डिङ सम्पादन गर्ने कुराको बारेमा छलफल गर्दैछौँ। कम्प्युटरको लागि यो सफ्टवेयर कुल एडिट सफ्टवेयर हो। पहिलो यो ब्लिङ्किङ गरिरहेको छ यहाँनिर, यसलाई क्लिक गर्नुभयो भने हजुरहरूको यो फर्स्ट लेखेको छ, यो पहिलोलाई इन्स्टल गर्नुहोला जुन 19,806 किलोबाइटको फाइल छ। यसलाई इन्स्टल गरिसक्नु भएपछि यसरी इन्स्टलेसन प्रोसेस अगाडि बढ्छ। र यहाँनिर हजुरहरूले दोस्रो स्टेपमा के ख्याल गर्नुपर्ने हुन्छ भने यहाँनिर गएर सिलेक्ट अल गरिदिनु होला। धेरै अडियोको फर्मेटहरू छ र त्यो अडियोको फर्मेटमा हजुरहरूले सिलेक्ट अल गर्नु भएपछि हामीहरूलाई धेरै किसिमका अडियो फर्मेटहरू यो सफ्टवेयरले सपोर्ट गर्ने भएको हुनाले सिलेक्ट अल गरिदिन मैले आग्रह गर्छु सबै गुरु गुरुआमाहरूलाई। देवराज सर, म अगाडि बढौँ, जानकारी गराउनु होला।
हजुर हजुर हजुर,
हस्। र त्यसपछि हामी यो इन्स्टलेसन प्रोसेस अगाडि बढ्छ र यस्तै किसिमको यो इन्टरफेस देखिन्छ हाम्रो पिसीमा। र यो इन्टरफेस देखिसकेपछि बिस्तारै केही समय वेट गर्नुहोला, केही समय 1-2 मिनट, 2-3 मिनट, 3-4 मिनटसम्म लाग्न सक्छ। यो अफलाइनले इन्स्टल हुन्छ। र अब यो प्रोसेस कहाँ गएर रोकिन्छ, जहाँ गएर यो प्रोसेस रोकिन्छ नि त्यही होला, त्यसपछि अगाडि नबढिदिनु होला। प्रोसेस जहाँ गएर रोकिन्छ त्यही नै हजुरहरूले रोकिनु पर्ने हुन्छ। बाई अनलाइन, अनलाइनबाट किन्ने अथवा केही अथवा रन भन्ला के भन्ला, त्यसभन्दा अगाडि नबढिदिनको लागि मैले आग्रह गर्छु। सरहरूलाई मैले अनुरोध गरेँ हार्दिकताका पूर्वक, हामी यो प्रविधिलाई प्रयोग गर्दै रहँदा हजुरले आवश्यक परेको खण्डमा माइक्रोफोन प्रयोग गरिदिनु होला, अन्यथा म्युट गरिदिनका लागि मैले अनुरोध गरेँ, फेरि पनि हार्दिक अनुरोध गरेँ।
भेटे तापनि भेटे तापनि ठिक ठाउँमा राख्न तयार छु।
हस्, म्युटमा आवश्यक पर्दा हजुरहरूले बोल्न सक्नुहुन्छ, ह्यान्ड रेज गर्न सक्नुहुन्छ, मलाई जानकारी गराइदिनु होला, म स्टप रहन्छु। यो सफ्टवेयर डाउनलोड लिङ्क प्लिज भन्नुभएको छ, मैले फेरि च्याट बक्समा राखिदिन्छु है त।
भर्खर भर्खर आउनुभयो क्या विशाल सर, त्यही भएर त्यही
मैले राखिदिई पनि सकेँ सर।
राखिसक्नुभयो सरले।
Thank you. र अब पहिलो नम्बरको सफ्टवेयर डाउनलोड यो इन्स्टल गरिसकेपछि यो जहाँ पुग्छ त्यहीँ रोकिनु होला र त्यसपछि हामी अगाडि बढ्छौँ। र दोस्रो नम्बरको यहाँनिर मैले ब्लिङ्किङ गरिराखेको छु। यो दोस्रो नम्बरको जुन फाइल छ, एप्लिकेसन फाइल छ, यो इन्स्टल गर्नु होला। त्यो रोकेर अब पहिलो इन्स्टल भयो, अब सकियो भनेर फेरि त्यो बन्द नगर्नु होला, अझै प्रोसेस बाँकी छ। र अब यो दोस्रो नम्बरको फाइल त्यसपछि त्यो त्यही रोकिया छ, त्यसलाई रन पनि नगर्नुहोस्, जे जे आउँछ छोडिदिनुहोस्, बरु मिनिमाइज गरेर राख्नुहोस् त्यसलाई, अनि दोस्रो नम्बरको सफ्टवेयर इन्स्टल गर्नु होला। अब यो इन्स्टल हुँदै गर्दा के आउँछ त भन्दा यस्तो किसिमको इन्टरफेस देखा पर्छ, नेम एन्ड सिरियल नम्बर भन्छ है त। अब त्यसको लागि चौथो नम्बरको नोटप्याडवाला फाइल जुन थियो त्यो खोल्नुभयो भने हजुरहरूले प्राप्त गर्नुहुनेछ दुईवटा कुरा। एउटा नेम, जुन नेमलाई हजुरहरूले कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को सिरियल नम्बर, जुन सिरियल नम्बरलाई हजुरहरूले कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्ने अनि कन्टिन्यू गरिदिनु होला। त्यसपछि हाम्रो सफ्टवेयर अब यो रेकर्ड गर्न तयार भयो। नभए हजुरले पहिलो मात्र गर्नुभयो भने ट्रायल भर्सन हुन्छ जुन 21 दिनभन्दा चल्दैन। तर यसरी सिरियल की राखेर हामीले यो सफ्टवेयर प्रयोग गर्यौँ भने सधैँभरिका लागि हुन्छ। अब हामी रेकर्ड गर्नको लागि यो रेकर्डिङ अप्सन छ, यहाँनिर गएर क्लिक गर्नुहोला, यो रातो बटन छ। त्यसपछि जे छ त्यसैमा त्यही डिफल्टमै छोडेर हामीले ओके गर्छौँ। वेब फर्मेट, त्यसपछि च्यानल, त्यसपछि गएर यहाँ यो चाहिँ नि अडियोको रिजोल्युसन छ, जुन चाहिँ नि जे जे छ त्यसमै डिफल्टमै छोड्नु होला। अब यसो गरिरहँदा यहाँहरूको पिसी मध्ये अब यो एप्पलमा र अरू अरू सफ्टवेयरहरूमा हुन्छ हुन्न मैले प्रयास गरेको छैन। लिनक्सहरूमा पनि यदि त्यस्तो चलाउनुहुन्छ भने हजुरहरूले त्यो आफै टेस्ट गरी हेर्नुहोला। र त्यसबाहेक यदि कुनै कुनै फाइलहरू विन्डोमा, हजुरको विन्डोमा यो कुल एडिटलाई आवश्यक पर्ने कुनै सपोर्टिङ फाइलहरू मिसिङ भएको खण्डमा पनि, कुनै सपोर्टिङ फाइलहरू मिस्ड भएको खण्डमा पनि यो सफ्टवेयरले काम गर्दैन। ए मेरोमा त चलेन, रेकर्ड भएन ला, कुनै एउटा सानो सपोर्टिङ फाइल मिस्ड भएको हुनसक्छ विन्डोमा। यदि त्यसो भइहाल्यो भने पनि नडराउनु होला। हजुरहरूले एकपटक आफ्नो पिसीलाई अहिले होइन फेरि पछि यो क्लास सकिएपछि आफ्नो पिसीलाई रिस्टार्ट गर्नु होला। अहिले नै रिस्टार्ट गर्न थाल्नुभयो भने फेरि हामी डिस्कनेक्ट हुन्छौँ। त्यसैले यदि बाहिर छुट्टै मोबाइलमा हेरेर ल्यापटपमा पिसीमा अभ्यास गर्दै हुनुहुन्छ भने चाहिँ नि हजुरले रिस्टार्ट गर्न सक्नुहुन्छ एकपटक है। र यदि त्यसो गर्दा पनि काम गरेन भने चाहिँ हजुरको ल्यापटपमा यो सफ्टवेयर सपोर्ट नगरेको भन्ने बुझ्नु पर्यो। नभए यो 64 बिट 32 बिट दुवै बिटमा यो सपोर्ट गरिरहेको छ। हस्, यसरी रेकर्ड गर्न सक्छौँ वेभ फर्म। अब हामी यसलाई एम्प्लिफाई गर्न सक्छौँ, सानो अडियोलाई ठुलो बनाउन सक्छौँ। यसलाई एम्प्लिफिकेसनमा गएर यो इफेक्टमा गएर हामी कति डेसिबल हामी यो सफ्टवेयर यो अडियोको लेभललाई हामीले कति डेसिबलले एम्प्लिफाई गर्ने हो भन्ने कुरा यहाँबाट हामीले गर्न सक्छौँ। यो सफ्टवेयर रेडियोका लागि रेडियोमा काम गर्ने प्राविधिक साथीहरूले प्रयोग गर्नुहुन्छ। म पनि मेरो ब्याकग्राउन्ड रेडियो हो, यहाँहरूलाई जानकारी गराउँ। मैले अन्त कतै पनि सेयर नगरेको कुरा, नेपालको पहिलो एफएम का रूपमा एउटा समुदायले स्थापना गरेको पहिलो एफएम रेडियो, यहाँहरूलाई जानकारी छ भने च्याट बक्समा लेखिदिनु होला त। एउटा सानो क्विज जस्तो पनि भयो। नेपालको पहिलो सामुदायिक रेडियो भनेर कुन रेडियोलाई चिनिन्छ? म च्याट बक्स हेर्दैछु ल गुरु गुरुआमाहरू। यो कुल एडिट इन्स्टल गर्ने तरिकाको स्लाइड, यो स्लाइड होइन परशुराम निरौला सर, म हजुरलाई भिडियो नै पठाउँला। नेपालको पहिलो सामुदायिक रेडियो, उत्तर आएको छैन। मदन पोखरा, रेडियो सगरमाथा, भरत बराल सरले, हिट्स रेडियो सगरमाथा, हिट्स कुमार श्रेष्ठ, खेमनाथ राजापुरको अन्जान आचार्य। ल, सही उत्तर आइसकेको छ। त्यसमा सही उत्तर दिन सफल हुनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ भरत बराल सर। म धेरै आभार प्रकट गर्न चाहन्छु, बधाई दिन चाहन्छु हजुरलाई। हो, रेडियो सगरमाथा। मैले आफ्नो रेडियोको करियर रेडियो सगरमाथाबाट सुरु गरेको थिएँ र अहिले विभिन्न रेडियोहरूमा यो एङ्करिङ र कार्यक्रम प्रस्तोता, समाचार वाचन, समाचार लेखन सम्बन्धी विभिन्न तालिमहरूमा पनि मैले सहजीकरण गरिरहेको छु। र यो विशेष गरी रेडियोमा विज्ञापन र कार्यक्रमहरू निर्माण गर्नका लागि आजभोलि अत्यन्तै प्रयोग हुने सफ्टवेयर हो कुल एडिट, सजिलो पनि छ। हस्, म अगाडि बढेँ। Thank you यहाँहरूलाई। अब हामी यसरी यो एडिट भ्यूमा गएर हामी काम गर्न सक्छौँ। यो एडिट भ्यू हो र यहाँनिर जहाँ ब्लिङ्किङ गरिरहेको छु मैले, यसमा गएर हजुरहरूले क्लिक गर्नुभयो भने हजुरहरू मल्टिट्र्याक सेसनमा जानुहुन्छ। यो मल्टिट्र्याक सेसन यहाँहरूले देखिरहनु भएको छ र यहाँनिर जानुभयो भने फेरि हजुरहरू एडिट भ्यूमा फर्किन सक्नुहुन्छ। र हामीले यसरी मल्टिट्र्याक सेसनमा धेरै अडियोहरू ल्याएर यसरी काम गर्न सक्छौँ।
र अडियोको ब्याकग्राउन्डमा मनपर्ने धुन पनि राख्न सक्छौँ र त्यसलाई श्रुति मधुर बनाउन पनि सक्छौँ, अडियोलाई अत्यन्तै सुन्दर बनाउन सक्छौँ र यसरी रेकर्ड गरेर हामी घरमै रेडियो कार्यक्रम उत्पादन गरेर अनि रेडियोमा हामी इमेल गरेर पठाएर जानु पनि परेन। मैले सामाजिक विषयको आज फलानु पाठ रेकर्ड गरेर पठाइदिएको छु, ल बजाइदिनु होला आजको क्लासमा, सकिहाल्यो। नेपालीको कविता मैले आज रेकर्ड गरेर पठाएको छु, ल फलानु ल रेडियोको साथीलाई फोन गरेर टक्क ल त्यहाँ बजाइदिनु होला है। कुनै पालिका अथवा चाहिँ वडाले त्यसरी कार्यक्रमहरू चलाएको खण्डमा हामी हरेक हिसाबले हरेक दृष्टिकोणले तयार हुनुपर्छ। प्रविधिलाई आत्मसात गर्दै सामान्य यो त सागर छ, जानेर कहिल्यै सकिँदैन, तर न्यूनतम कुरा यति यही यस्तो रहेछ है, यहाँ बोलेपछि रेकर्ड हुँदो रहेछ है, यस्तो यस्तो कुरा रहेछ है भनेर हामीले जानकारी लियौँ भने सजिलैसँग हामीले यस्ता कार्यक्रमहरू उत्पादन गर्नुको साथै हामीले पढाउनु पर्ने विषयवस्तुहरूलाई रेकर्ड गरेर प्रभावकारी ढङ्गबाट हामी प्रस्तुत गर्न सक्छौँ। अर्को यहाँ इन्भेलपको अप्सन छ, यसमा गएर हजुरहरूले क्लिक गर्नुभयो भने त्यसको ब्याकग्राउन्डको आवाजको लेभललाई कम गर्न सक्नुहुन्छ। बोलेको आवाजभन्दा म्युजिकको आवाज बढी भयो भने बुझिन्न नि, त्यस कारणले बोलेको म्युजिकको आवाजलाई अलिक कम गर्नको निमित्त यो इन्भेलप प्रयोग गर्न सकिन्छ। अब यो सबै अडियोहरूलाई हामीले मिक्सिङ गरी यो एडिट गरिसकेपछि हामीले यो मिक्स डाउन गर्छौँ। त्यसको लागि यो यहाँ मिक्स डाउन अप्सनमा गएर क्लिक गरेपछि एउटै अडियो बन्छ। धन्यवाद यहाँहरू सबैलाई। अब म प्र्याक्टिकल्ली अगाडि बढ्छु। यहाँहरूको सुविधाको लागि मैले यो सम्पर्क नम्बर यहाँहरूलाई प्रदान गरेको छु। यहाँहरूले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ, यहाँहरूले मेल गर्न सक्नुहुन्छ, यहाँहरूले मेरा दुईवटा युट्युब च्यानलहरूमा गएर त्यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू छन्, काम लाग्ने भिडियोहरू छन्। भिएसएन नेपाल एउटा छ, भर्चुअल स्टडी नेटवर्क नेपाल, र अर्को च्यानल एपिएस नेपाल। एपिएस नेपालमा मेरो साङ्गीतिक र साहित्यिक भिडियोहरू हुन्छ भने भिएसएन नेपालमा मेरो शैक्षिक भिडियोहरू मैले भिएसएन नेपालमा अपलोड गर्ने गरेको छु। र साथै यहाँहरूले म्यासेन्जरबाट पनि, जस्तो आज अडियो लेख्ने बित्तिकै तपाईँहरूले मेरो फेसबुकको पेजको म्यासेन्जरमा गएर AUDIO type गर्ने बित्तिकै, अडियो टाइप गर्ने बित्तिकै हजुरहरूलाई सफ्टवेयर प्राप्त भएको छ। त्यसै गरी यदि यहाँहरू जोडिनु भएको छ भने मैले उपयोगी भिडियोहरू, सामग्रीहरू यहाँहरूलाई निरन्तर मैले प्रेषित गरिरहनेछु। धन्यवाद। अब म प्र्याक्टिकल सेसनतिर अगाडि बढ्न चाहन्छु। यहाँसम्म केही जिज्ञासा छ भने मैले यहाँहरूलाई राखिदिन आग्रह गरेँ च्याट बक्समा, होइन भने म अब प्रयोगात्मक सेसनमा अगाडि बढ्छु र एउटा कुनै शैक्षिक सामग्री मैले रेकर्ड गरेर कुन सब्जेक्ट हो सर भन्नुभएको छ। मैले अध्यापन गर्ने विषय भन्नुभएको हो कि? खेमनाथ दाहाल सरलाई अनम्युट गरेर बोल्ने सुविधा दिन म हरि प्रसाद सरलाई, म हस्त सरलाई अनुरोध गर्दछु। सायद उहाँले मेरो विषय अध्यापनको विषय सोध्नु भयो।
त्यही सोध्नुभयो होला प्रभात सर, तपाईँको विषय कुन भएर, उहाँ विज्ञानको मान्छे हुनुहुन्छ अनि तपाईँ पनि कुन विषय हो भनेर सोध्नु खोज्नुभयो होला।
मैले देवराज सर एउटा कुरा यहाँलाई सेयर गर्न चाहेँ। मैले यो प्रस्तुति गर्दा कहिलेकाहीँ हुन्छ नि मान्छेको त्यो लुक्स हेरेर एकैछिन थाहा पाउनु भएको गुरु गुरुआमालाई मैले यसो अनुमान गरिदिनु होला। हस्, म अगाडि बढ्छु। अनुमान गरिदिनु होला विषय के होला भनेर मैले अहिले प्रस्तुत गर्दै जाँदा हजुरहरूले थाहा हजुर
सर, त्यो सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गर्ने क्रममा नि सर, त्यो तेस्रो नम्बर चाहिँ काम हामीले केही गर्नु परेन होइन सर?
त्यो तेस्रो इबिएम फाइल छ, त्यो इबिएम फाइललाई त्यतिकै छोडिदिनुहोस् सर, त्यो केही गर्नु।
ए हुन्छ सर, हुन्छ। बा त्यसको पनि केही हो कि भनेर नि।
सोसियल भन्नु भए होइन र, सोसल म्याथ साइन्स लास्ट। हस्, म सेयर गरेँ। म अब अगाडि बढेँ। अब म अब प्र्याक्टिकल
ल अगाडि बढाउँ सर, बढाउँ।
सेसनतर्फ म स्क्रिन सेयर गरेर म अगाडि बढ्न गइरहेको छु। यसलाई चाहिँ नि मैले मिनिमाइज गरेँ यो अघिको भिडियोलाई, र यो चिजलाई पनि मैले यहाँ मिनिमाइज गरेँ। सरी, यहाँनिर मैले यसलाई क्यान्सल गर्न चाहेँ। यहाँ अघिको कार्यक्रम हाम्रो यो कार्यक्रमको ब्यानर यहाँ खुलिरहेको छ। मैले सबै यो धेरै ट्याबहरू यो चाहिँ नि खुलिरहेको। हस्, अब म मेरो डेस्कटप देखिएको छ होला देवराज सर?
हजुर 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 छ सर, छ।
अब यो आइकन यहाँनिर कुल एडिटको आइकन यहाँनिर छ। मैले यो कुल एडिटको आइकनलाई अब म रन गर्दैछु। यहाँ एउटा यो फोल्डर पनि दिइरहेको हुनाले मैले अब यो बिहान 7 बजे खुलेको ल्यापटप हो, अहिलेसम्म यत्तिकै चलिरहेको छ। बिचरा कति धानोस्, यसलाई पनि पीडा भइरहेको होला।
कहिलेकाहीँ त पिट्ला जस्तो लाग्छ हौ सर ल्यापटपले पनि।
उल्टै होइन, धन्न काम गरिदिएको छ। हस्, मैले यता यसलाई चाहिँ कुलिङ फ्यान लगाएर चलाइरहेको छु, गर्मी छ बर्दियामा। हस्, मैले यो कुल एडिटको कुल एडिट प्रो भर्सन 2 यो खोलिरहेको छु र अब म ध्वनि रेकर्डिङ गर्न गइरहेको छु यो सफ्टवेयरको प्रयोग गरेर। आज म यहाँलाई एउटा कविता यहाँनिर छ। यो कविता कक्षा 10 को पाठ 8 को लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गर्नुभएको वर्षा कविता। वर्षा कविता म यसमा वाचन गरेर रेकर्ड गर्नेछु यहाँहरूको लागि र यो डेमो र यहाँहरूले पनि सफ्टवेयर यो प्रयोग गर्नुभएको छ भने सँगसँगै कसरी रहेछ रेकर्ड गर्ने भन्ने कुरा यहाँले जानकारी लिनुहोला। र मैले रेकर्ड पूर्व यहाँनिर थोरै केही साउन्डहरू वरिपरि आइरहेको साउन्डलाई मैले म्युट गर्न चाहन्छु र सँगै यो ल्यापटपमा एउटा कुलिङ फ्यान छ, यो कुलिङ फ्यानलाई पनि मैले अफ गरेँ। अब म योभन्दा पहिला सानो एउटा धुन यहाँनिर म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो धुनलाई थोरै बजाएर, किनभने मैले हिजो केही कुरा गरेको थिएँ स्केल, थोरै स्केलको बारेमा, मैले त्यो स्केलको लागि यो धुन यहाँ प्ले गर्न गइरहेको हो। यो धुन यहाँनिर प्ले भयो। मैले स्केलले
प्रभात सर एक मिनट है, यहाँनिर सेकेन्डमा फाइलमा इन्स्टल गर्दा नेम एन्ड सिरियल नम्बर माग्छ, कसको नाम र सिरियल नम्बर हाल्ने भनेर राख्नु भन्नुभएको छ। त्यही नोटप्याडमा भएको होइन सर, कपी गरेर हाल्नुपर्ने हो नि त।
बिल्कुल बिल्कुल, एकदम धन्यवाद सर। त्यही नोटप्याडमा भएको चिजलाई हजुरले कपी पेस्ट गरिदिनुहोस्, नेमको ठाउँमा नेम, सिरियलको ठाउँमा सिरियल नम्बर।
हजुर हजुर, हस् सर, हस्, अगाडि बढ्नुहोस्।
ल, म अगाडि बढेको। आइन वर्षा चढी वायु पङ्खी विमान, यो वर्षा कवितालाई म वाचन गर्न र रेकर्डको लागि यहाँ रेकर्ड अप्सन छ रातो, जे आउँछ त्यसलाई ओके गरिदिनु होला। सबैजनालाई मैले म्युट गर्नको लागि फेरि आग्रह गरेँ, म एकैछिन है। हस्, मैले रेकर्ड सुरु गरेँ। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। त भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ 8 को नेपाली विषयको पाठ 8 को वर्षा कविता वाचन गरेर प्रस्तुत गर्दैछौँ। यस कविताका सर्जक हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्रा घरसी शिखर गरजी ठर्कियो आसमान, झिल्के झिल्का अचल मुख भो त्रासले नील काडा, झिल्के झिल्का अचल मुख भो त्रासले नील गाडा, चुली नागिन प्रकृति कलिनन् प्रकृति कलिलिन देखिँदै दूर टाढा, फर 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 पर्छिन् चदर हलुका लत्रिदो मेघ लत्रिदो मेघ हवैन। लाखौँ मोती लुङ्गन पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। आशंकाले भुर भुर गुणै सम्झिँदा पंख नाना, जाओ बच्चाहरू नतर्सुन् गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला, लरबर गर्दा कुशल कमिला, लौ गरे है हतारा। त्यसै ओर्ले चिरचर्किदो चिल होला अबेरा, त्यसै ओर्ले चिरचर्किदो चिल होला अबेरा। धुली खोला सलिल वरती, धुली खोला सलिल बरसी, सान जस्तो अटुट। पाई प्राणी अमृत लहरी फस्टिने छन् अटुट। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भावा, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लोटा। फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लोटा, हुन्छ आनन्द लोटा, हुन्छ आनन्द लोटा। रेकर्ड भइसकेपछि स्पेस बार थिच्नुहोला, यो स्पेस बटन थिच्नुहोला रोक्नको लागि, र फेरि प्ले गर्नको लागि पनि स्पेस बार नै थिच्नको लागि मैले यहाँहरूलाई आग्रह गरेँ। र अब म प्ले गर्छु, यो बजाउँदै जान्छु म यहाँबाट। यो रेकर्ड भएको वेभ छ, हेर्नुहोस् त। अब हामीले पहिलो काम सक्यौँ, रेकर्डिङको काम सक्यौँ। अब म सम्पादनतर्फ जान्छु। थोरै मेरो ध्वनि तलमाथि भएको छ, स्केल थोरै ठाउँ ठाउँमा स्केल फुस्किएको छ, क्षमा चाहन्छु, किनभने बिहानैदेखिबाट 7 बजेबाट यस्तै यस्तै काममा बोलेको बोलै छु दिनभरि, त्यो भएर अब म सम्पादन गर्दैछु।
नमस्कार यहाँहरू सबैलाई।
अब अगाडिको हुम त किन चाहियो र मैले स्केलको लागि हमिङ गरेको थिएँ, यसलाई सर सेलेक्ट गरेर किबोर्डको डिलिट बटनबाट मैले डिलिट गरेँ।
नमस्कार यहाँहरू सबैलाई हार्दिक स्वागत छ। त भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ 8 को
अब यो ग्यापिङलाई हजुरहरूले मिलाउन सक्नुहुन्छ। यहाँनिर केही आवाजले गर्दा थोरै डिस्टर्ब भयो,
त भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ 8 को
यो ग्यापिङलाई पनि यसरी सिलेक्ट गरेर हजुरहरूले डिलिट गर्नु।
नेपाली विषयको पाठ 8 को वर्षा कविता वाचन गरेर प्रस्तुत गर्दैछौँ।
यहाँ पनि थोरै ग्याप, यसलाई यसरी स्क्रोल गरिदिनु भयो भने ठुलो हुन्छ, डिलिट।
यस कविताका सर्जक हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा।
ल यो हमिङ पनि मैले यहाँ फालेँ।
आइन वर्षा हरर चढी
हरर पछि म झुकेको छु, हेर्नु त यहाँनिर है, म झुकेको छु नि यहाँनिर है,
हरर चढी रब चढी रब चढी।
यहाँनिर यो अलिकति झुकेको पार्ट छ।
प्रभास सर, त्यो अलिकति जुमिङ गर्न के गर्नुभयो भन्ने हुन्छ है यहाँनिर।
स्क्रोल यसरी यो माउसको एउटा म के अनुरोध गर्छु भने धेरै राम्रो, एकदमै अत्यन्तै महत्त्वपूर्ण स्थानमा सम्झाउनु भयो, धन्यवाद। र यो अडियो को काम गर्दा अथवा हामी कम्प्युटरको यो ल्यापटपमा काम गर्दैछौँ भने म गुरु गुरुआमाहरूलाई के सल्लाह दिन्छु भने यो माउस प्याड जुन ल्यापटपमै हुन्छ, ल्यापटपको माउस प्याड र यो ल्यापटपको किबोर्ड भन्दा एक्स्ट्रा किबोर्ड, छोटो छोटो काम गर्नु पर्यो, सानोतिनो काम गर्नु पर्यो, सर्ट टाइमको काम गर्नु पर्यो, युज गरौँ ल्यापटपकै किबोर्ड, त्यो माउस प्याड र यो किबोर्ड युज गरौँ। तर अलि लामो समय काम गर्नु छ भने एक्सटर्नल माउस र किबोर्ड अनिवार्य छ।
यो माउसको स्क्रोल जुन छ, स्क्रोल गर्ने चाहिँ नि घुमाएर त्यसलाई स्क्रोल गरिदिनु भयो भने यो जुम आउट जुम इन हुन्छ। मैले यसलाई के पनि भन्न चाहेँ भने हेर्नुहोस् ल, साउन्ड वेभ कति मजाको यो साउन्ड वेभ। हामीले अघि पछि पुस्तकमा पढाउँदाखेरि चित्र यस्तै हुन्थ्यो, किताबमा चित्र यस्तै हुन्थ्यो साउन्डको, हेर्नु त किताबमा यस्तै हुन्थ्यो है साउन्डको। के हो के हो भाइ बहिनीहरूलाई बुझाउन गाह्रो, तर हामीले यसलाई साइन्सको साउन्ड ध्वनि पाठमा यहाँले जिज्ञासा राख्नुभएको थियो अघि, मेरो विषय विज्ञान गणित नै हो, साइन्स म्याथ हो, र ध्वनि पाठ पढाउनका निमित्त वेभ कस्तो हुन्छ भनेर देखाउन यो प्रयोग गर्न सक्नुहुन्छ। हेर्नु त कस्तो मजाको वेभ। र अणुहरूमा हुने गति शक्तिको कम्पन, अरे अणु कहाँ छ यहाँनिर, खै त अणु, अझै स्क्रोल गर्नुहोस्, अणु देखिन्छ। ल हेर्नुहोस्, ये प्रत्येक अणुहरू छन् यहाँनिर। ल हेर्नुहोस्, मैले स्ट्रेट गरेरै देखाइदिएँ, हेर्नु त, आहा कस्तो मजाले देखिएको छ। ल प्रत्येक अणुहरूलाई म हाइलाइट गरिदिएँ। यो अणु आपसमा ठोकिन्छ। मैले बोल्दाखेरि जुन ध्वनि छ त्यो ध्वनिमा भएका अणुहरू मोलिक्युल्सहरू एक आपसमा कोलाइड्स भएर, ल हेर्नुहोस् यो स्क्रिनसट लिन पनि सक्नुहुन्छ, कस्तो राम्रो देखिएको छ। मैले यसलाई सेभ गरेँ स्क्रिनसट है। ल यो अणुलाई हामीले यसरी कम्पन हुन्छ, यो यतापट्टि ठोकिन्छ, यो यसरी ठोकिन्छ यहाँनिर है। त्यस्तै गरिकन यहाँनिर यो अणु यता ठोकिन्छ है। त्यस्तै गरिकन अर्को अणु यो मलिक्युल यहाँ गएर ठोकिन्छ है। क्रमिक रूपमा यसरी मलिक्युल्सहरू एक आपसमा कोलाइड हुँदाखेरि नै ध्वनि उत्पन्न हुने हो गुरुग्रामहरू। र यो कुरा पनि हामीले बालबालिकाहरूलाई बुझाउनु कति सजिलो भयो हेर्नुहोस् त। यो कुल एडिटमा यो सुविधा पनि रहेछ। मैले स्क्रिन क्लियर गरेँ र अब फेरि मैले स्क्रोल गर्छु र यो म पहिलेकै ठाउँमा आउँछु। हस्, केही जिज्ञासा छन् भने सर
छैन सर, ठिक छ, ठिक छ सर, गर्नु।
के गर्ने भन्नुभएको रहेछ, त्यही कुरा हो। अब प्रश्न भयो होला, म अगाडि
हजुर हजुर हजुर।
वायु पङ्खी विमान पाङ्रा घरसी शिखर गरजी ठर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो
हेर्नुहोस् र जहाँबाट बजाउनु पर्ने छ त्यहाँ गएर क्लिक गर्नु होला। यस्तो खालको क्लिक, यो चाहिँ नि यो बार छ, यो हेर्नुहोस् त, यो सार्न पनि मिल्छ। अब कहाँबाट कुनै चिन्ह लगाउनु पर्यो भने यहाँ क्यू गर्न पनि मिल्छ। ए यहाँनिर चिन्ह बसेको छ, यो क्यूलाई हटाउन पनि मिल्छ यहाँबाट डिलिट गरेर। म यहाँबाट प्ले गरेँ,
झिल्के झिल्का अचल मुख भो त्रासले नील काडा। झिल्के झिल्का अचल मुख भो झिल्के झिल्का अचल मुख भो त्रासले नील काडा।
यो बिग्रिएको रहेछ, मैले यसलाई डबल गाएँ, डबल मैले वाचन गरेँ, यसलाई डिलिट गरेँ।
झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा। चुली नागिन प्रकृति कलिनन प्रकृति कलिलिन देखि प्रकृति कलिनन प्रकृति कलिलिन
है। यसलाई मैले सिलेक्ट गर्छु, बिस्तारै ड्र्याग गरेर डिलिट गर्छु।
प्रकृति कलिलिन देखिँदै दूर टाढा। फर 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 पर्छिन्
यो पनि डिलिट गरेँ।
फर फर पर्छिन् चदर हलुका लत्रिदो मेघ लत्रिदो लत्रिदो मेघ लत्रिदो मेघ होइन। लाखौँ मोती लुङ्गन पहिरी चित्त बुझ्ने हुँदैन।
यहाँ पनि थोरै ग्याप छ, यसलाई मैले काटेर यसरी मिलाउँछु।
पल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्। एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। आशंकाले भुर भुर गुणै समपङ्ख नाना सम्झिँदा पंख नाना। जाओ बच्चाहरू नतर्सुन् गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला, लरबर गर्दा कुशल कमिला, लौ गरे है हतारा। त्यसै वरले चिरचर्किदो चिल होला अबेरा, त्यसै वरले चिरचर्किदो चिल होला अबेरा। अबेरा। धुली खोला सलिलवरती, धुली खोला धुली खोला सलिलवरती, धुली खोला सलिल बरसी, सलिल बरसी, सान जस्तो अटुट। पाई प्राणी अमृत लहरी फस्टिने छन् अटुट। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भावा, फैली चाँडो मुख अवनिको हुन्छ आनन्द लुट। फैली चाँडो मुख अवनिको हुन्छ आनन्द लुट, हुन्छ
यहाँनिर अलिकति अगाडि थोरै अब बाँकी रह्यो।
आनन्द लुट, हुन्छ आनन्द लुट।
दोस्रो काम पनि सकियो। पहिलो काम रेकर्डिङ थियो, दोस्रो काम सम्पादन, अडियो सम्पादन। मैले सम्पादन गरेँ। जुम केले ए यो भइसकेको छ, क्वेसन आयो कि भनेर। दोस्रो काम हामीले सकिसकेका छौँ। अब मैले यो अडियो अलिक कम भयो, यसको लेभल बढाउनु पर्यो भने कन्ट्रोल ए, मैले स्टेप बताएको छु, कन्ट्रोल ए, अनि त्यसपछि यहाँनिर अब थुप्रै अप्सनहरूमध्ये यहाँनिर यो इफेक्ट ट्याबमा गएर एम्प्लिच्युडमा जानुहोला। एम्प्लिच्युडमा कन्ट्रोल सिलेक्ट मात्र गरेपछि हाइलाइट हुन्छ, नत्र हुँदैन है, सिलेक्ट गर्नै पर्छ। अब कति डेसिबलले बढाउने त ध्वनिको यो लेभललाई? 2, 3, 4, 5, 10, अब आफ्नै आवश्यकता अनुसार। धेरै बढाउनु पनि हुँदैन, स्पिकरमा झ्यार झ्यार गर्छ। त्यसकारण मैले 4 डेसिबल बढाउँछु, अहिले 4 डेसिबल बढाउँछु। हस्, 4 डेसिबल मैले बढाएर प्रिभ्यू गरेँ, यति सुनिने रहेछ, ठिक, ओके गरेँ मैले।
नमस्कार, यहाँ
थोरै वेब चेन्ज हुन्छ, हेर्नुहोस् त, वेब थोरै अलिकति वेब ठुलो भयो। अब मैले कविता हो, कवितामा अलिकति इफेक्ट पनि राख्छु। कहाँबाट राख्छु त? त्यो बोलेकोमा राख्छु।
त भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ 8 को नेपाली विषयको पाठ 8 को वर्षा कविता वाचन गरेर प्रस्तुत गर्दैछौँ। यस कविताका सर्जक हुनुहुन्छ महाकवि लक्ष्मी प्रसाद देवकोटा।
यहाँबाट कविता सुरु भएको छ। यो कवितालाई मात्रै मैले सिलेक्ट गरेँ है त, किनभने मैले के गर्दैछु, यसमा इको राख्दैछु, थोरै इको राखिदिउँ, थोरै गुन्जायमान राखिदिउँ, ताकि यो आवाज अलिकति मिठो होस्। जस्तो गाए पनि कहिलेकाहीँ खाली कोठाहरूमा बाथरुममा गएर गाउँदाखेरि आफ्नै स्वर बडो गजब सुनिन्छ होइन। बाथरुममा कहिलेकाहीँ हजुरहरूले पनि अभ्यास गर्नुभयो होला। अनि यसो गयो सुनसान कोठामा गाउँदाखेरि बडा आज चाहिँ कुनै नारायण गोपालको गीत गाउँदाखेरि ओहो ठ्याक्कै नारायण गोपालको जस्तै, ल मैले त गीत गाएको आज कस्तो गजब। एउटा मान्छेको श्रद्धाको फुल चढाइदिनु आएर लासमा, दुईटा फुल देउरालीमा, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। ए ल, नारायण गोपाल गीत गाएको बाथरुममा सुनसान ठाउँमा एक्लै कोठामा कस्तो राम्रो हो। त्यस्तै इको राख्नु खोजेको मैले। अब सिलेक्ट गरेर इफेक्ट अप्सनमा गएर यहाँनिर यो डिले इफेक्ट छ, यसमा हेर्नुहोस् त, कोरस छ, डिले छ, डाइनामिक डिले छ, इको छ, इको च्याम्बर छ,
फ्लेङ्गर छ, फुल रिभर्बरेसन छ, मल्टिपल डिले छ, धेरै किसिमका यो इकोहरूको फर्मेटहरू। त्यसमध्ये म इकोमा जान्छु र यहाँनिर एउटा कुनै अप्सन छान्छु। मैले आफ्नै पनि एउटा इको बनाउन सकिन्छ, यहाँनिर एड गरेर आफ्नै एउटा बनाउन पनि सकिन्छ इको है। मैले यसमध्ये प्रिङ्क छाने, यसको भिडियो रेकर्डिङ पनि भइरहेको छ, हजुरहरूले त्यो भिडियो पनि पाउनुहुनेछ। मैले यहाँनिर यसलाई के गरेँ भने प्रिङ्कमा गएर म सुन्न पनि सक्छु यहाँबाट।
आयन वर्षा हर रब चढी वायु पङ्खी विमान।
अलिकति धेरै भयो इको। अब मैले के गर्छु, यहाँबाट इको घटाउँछु। हेर्नु त 32 छ, मैले यहाँ यो लेफ्ट इयरमा पनि एउटा कानमा सुनिने दाहिनेको पनि 25, यो पनि 25 बराबरै बनाइदिन्छु। अब कस्तो सुनियो?
आयन वर्षा हर रब चढी वायु पङ्खी विमान।
यतिको भएपछि मलाई हुन्छ भनेपछि मैले ओके गरिदिएँ।
आयन
इको त्यहाँ कतै झुकेको रहेछु म अलिकति, हेर्नु त यहाँनिर
कोठा। आयन वर्षा हर रब चढी
यहाँनिर हरररप हरररप आइरहेछ, हेर्नु त।
रब चढी
अब हो यस्तो एडिट गर्न पाइयो नि यहाँ।
रब
यहाँनिर हेर्नु त, यो पप किन राख्नु रप्प गरेको हरररप आइरहेछ।
रब चढी रब
यो फालिदिउँ न, यति सेलेक्ट गर्ने यो मैले हेरेँ। अब यसलाई मैले के गर्छु त, डिलिट गरिदिएँ। त्यो रप्पवाला पनि गयो।
रब चढी रब चढी
अलिकति अस्वाभाविक जस्तो जस्तो लाग्यो भनेदेखि यसलाई मैले यो फेभराइटमा गएर यसलाई फेड आउट, सरी धेरै नै फेड आउट गरिदिन्छु मैले। अझै एकपटक फेड आउट गर्छु। फेड आउट गर्दा के हुन्छ भने बिस्तारै बिस्तारै कम हुन्छ। अब यसको र यसको दुरी अलिक बढी छ, त्यो चढी तुरुन्तै आओस् भनेर मैले यसरी काटेँ।
रब चढी
ल अलिकति यहाँ यो रेकर्ड नै त्यस्तै भएको रहेछ।
रब चढी
ल ठिक छ, हस्। अब मैले के गरेँ, रेकर्डिङ पनि भयो, एडिटिङ पनि भयो, डेसिबल पनि बढाएँ र यसमा थोरै हामीले कवितामा इको पनि राख्यौँ। इकोले के गर्छ, ध्वनिलाई राम्रो सुनाउने काम गर्छ। हस् हस्, मैले कमेन्ट केही छ कि भनेर स्वर फेर्ने, हस् हस्, हो हो, स्वर फेर्ने बेलामा थोरै मिस भयो। Thank you.
ठिक छ सर, ठिक छ, यस्तो केही कमेन्ट छैन।
अनि अब मैले के गर्छु, अब मेरो सबै काम यहाँ सकियो। अब म यसको ब्याकग्राउन्डमा केही धुन राख्दैछु है त। र तर पनि यहाँनिर अलिकति हेर्नुहोस् त, यहाँ अलि यो आवाजको लेभल यहाँनिर अलिक बढी भयो। यो आवाज चाहिँ नि स्पिकरमा बज्यो भने त अलि झ्यारझ्यार गर्छ। म यसको एम्प्लिच्युड घटाउँछु ल थोरै, माइनस कति, -3 गरौँ क्या अरे, -3 घट्यो। ल अब यहाँ पनि यो पनि अलि माथि पुगेको छ, यहाँनिर बज्दाखेरि झ्यार्र गर्छ कि स्पिकर, यसलाई घटाइदिन्छु मैले। एम्प्लिच्युड एम्प्लिफाई -3 छँदैछ डिफल्ट, ओके मैले घटाएँ। अब यो सानो छ क्या अरे, अब यसलाई पर्दैन, ठिकै छ ल हस्। मैले अब म मल्टी ट्र्याकमा जान्छु। यहाँनिर यो कर्नरमा हजुरलाई म एनोटेट गरेर यहाँनिर देखाउँदैछु। यो कर्नरमा यहाँनिर ल हेर्नुहोस्, यो निलो कलरले मैले देखाइरहेको छु। र हो यहाँनिर एउटा अप्सन यहाँ छ, यहाँनिर यसमा गएर मैले के गर्छु भने अब यसलाई मल्टी ट्र्याक स्विच गर्छु। ल मल्टी ट्र्याक आइसकेको छ। अब यसमा थुप्रै ट्र्याकहरू छ, हेर्नु त कति ट्र्याक कति ट्र्याक, प्रत्येक ट्र्याकमा अलग अलग रेकर्ड गर्न पनि मिल्छ, यति धेरै सुविधा छ। यहाँ पनि रेकर्डिङको अप्सन छ, यो भोल्युमलाई बढाउने घटाउने यहाँ अप्सनहरू छन्, धेरै कुराहरू यसमा पनि हजुरहरूले पाउनुहुन्छ। अब यो अघिको अडियो मेरो यहाँ चाहिँ यसलाई तानेर कसरी भने क्लिक गर्नु होला, ड्र्याग गर्ने, जस्तो यो बिरालोले मुसो च्याप्दा चाहिँ च्यापेर नछोडिकन यसरी लानु होला, लानु होला, बिस्तारै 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 बिस्तारै। यहाँ यसमा राख्ने कि यसमा राख्ने कि होइन, अलि तल राख्ने कि कहाँ राख्ने त, मैले पहिलो ट्र्याकमा राखिदिन्छु। तर पहिलोमा अझै पुगेको छैन जस्तो लाग्छ, यहाँ थुप्रै ट्र्याकहरू खाली रहेछन्, हेर्नु त धेरै ट्र्याकहरू कहाँ पुग्यो, ए धेरै।
6 नम्बर जस्तो छ,
हजुर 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 गुरु,
6 नम्बर ट्र्याक जस्तो छ त माथि र साइडमा।
हजुर हस् हस् हस्, 6 नम्बर ट्र्याकमा, हस् thank you. अब मैले यसलाई फेरि समातेर माथि लानु पऱ्यो, लानुहोस् न, यसलाई लेफ्ट क्लिक गरेर ड्र्याग गर्दै ड्र्याग गर्दै हो वानमै लैजाउँ न, वानमै लैजाउँ, ट्र्याकलाई अलिक ठुलो पारौँ। अब मैले यसको ब्याकग्राउन्डमा म्युजिक ल्याएर राख्दैछु। अलिअलि यता सानो फाइलमा यो ओपन फाइल भन्ने एउटा फोल्डर छ पहेँलो, यहाँनिर जानु होला। मैले अघि सुनाएको धुन यहाँनिर डेस्कटपमा छ, कता छ कता छ यहाँनिर है त, कता छ कता छ यहाँनिर रहेछ। मैले अघिको धुन एउटा यहाँनिर हो, स्वर रियाज भन्ने छ एउटा, विथ तानपुरा भन्ने धुन छ। मैले यही धुन यसमा मिलाउन गइरहेको छु, आइपुग्यो, यहीँनिर आइपुग्छ। र अब यो धुनलाई पनि हजुरहरूले यहाँनिर आइसकेपछि सर तानेर अघिकै प्रक्रियाबाट ल्याएर यो ट्र्याक नम्बर 2 मा मैले यो धुनलाई राखिदिएँ। अब बिस्तारै प्ले गर्छु ल। यहीँबाट सुन्नुभएको छ। अब यहाँ इन्भलप भन्ने छ है, यहाँनिर जानु त म हजुरहरूलाई यहाँनिर देखाउँछु एनोटेट गरेर। यहाँनिर कहाँनिर भने यहाँ हो, यहाँनिर इन्भलप भन्ने छ। यो इन्भलप यहाँ माउस पोइन्टर लानुभयो भने यहाँ देखिन्छ, इन्भलप भन्ने देखिन्छ। यसमा गएर हजुरहरूले ल मैले यो चाहिँ पोइन्ट गरेको छु। यसमा गएर हजुरहरूले यो लेभललाई घटाउने बढाउने काम गर्न सक्नुहुन्छ। कसरी? यहाँ क्लिक गरिदिनुहोस्, यहाँनिर एउटा सानो वर्गाकार सङ्केत बस्छ यहाँ हातको चिन्ह आएको बेलामा। र अब यसले यो अडियोलाई, यो त धुन हो नि, र धुन र मैले बोलेको सँगै बजाउँ त कस्तो हुन्छ?
आज हामी कक्षा 10 को पाठ 8 को नेपाली।
यो प्रकार धुन बढी भयो, मैले बोलेको आवाज चाहिँ नि मधुरो भयो अब होइन। मैले अब के गर्छु भने यसलाई थोरै यो इन्भेलपमा समातेर ताने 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 यसरी तल तानिदियो भने त धेरै पनि नघटाउँ, ताकि अब त्यो सुनेर हामीले टेस्ट गरेर अब यसलाई यता लगाउँ। र यहाँबाट यो लेभल जहाँबाट आधा हाफ हाफ भएको छ त्यहाँनिर मैले यो अडियो लगेर राखेर म प्ले गर्छु। अझ मैले के गरेँ भने यहाँ खासै अडियो नभएको हुनाले यसलाई पनि के गरेँ त यस्तो गरेँ, तर यसलाई म काट्न सक्छु। यहाँ कैँची छ है, स्प्लिट ब्लक भन्ने चाहिँ यसलाई म काटिदिएँ हेर्नु त, ल ल काटिदिएँ। अब यसलाई यो मेरो अडियोलाई यता ल्याएँ। अब म फेरि बजाउँछु यहाँ सुरुबाट। बजाउनको लागि स्पेस बार, रोक्नको लागि पनि स्पेस बार।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। त भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ 8 को नेपाली विषयको पाठ 8 को वर्षा कविता वाचन गरेर प्रस्तुत गर्दैछौँ। यस कविताका सर्जक हुनुहुन्छ महाकवि लक्ष्मी प्रसाद देवकोटा। आइन वर्षा।
महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेपछि त्यहाँ अलिकति म्युजिकको ग्याप हुनु पर्यो है। अब म यहाँ देवकोटा, कहाँनिर देवकोटा?
देवकोटा।
यहीँनिर देवकोटा। ल यहाँबाट कविता सुरु भएको छ, मैले त्यहीँनिर क्लिक गरेँ, यहीँनिर छ नि त्यो क्रसर हेर्नु त, पहेँलो पहेँलो।
देवकोटा। आइन आइन वर्षा।
ल यहाँनिर कैँचीमा क्लिक गरिदिनुहोस्, यसलाई स्प्लिट गर्नुहोस्, कैँचीले काट्छ। थोरै यसको यो म्युजिकको लेभल यता यता दायाँ साइडमा लेफ्ट राइट दुईतिर क्लिक गरेर इन्भेलप लगाएर सट्ट माथि तानिदिनुहोस्। ल
प्रसाद देवकोटा।
अझै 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 यसलाई अलिकति यता सारौँ, यसको मध्य मध्य भागमा पुग्ने गरेर सर र धेरै ग्याप भयो भने राम्रो हुँदैन।
आइन प्रसाद देवकोटा। आइन वर्षा हरर चढी वायु पंखी विमान। आइन वर्षा, आइन वर्षा हरर चढी वायु पंखी विमान।
यो डबल रहेछ, डबल किन राख्नु पऱ्यो र मैले फालिदिन्छु होइन। अब यसलाई डबल क्लिक गर्नुहोस् त, एडिट भ्यूमा पुगिन्छ है, एडिट भ्यूमा पुगिन्छ।
आइन वर्षा। सर्जक हुनुहुन्छ महाकवि लक्ष्मी प्रसाद देवकोटा।
हजुर सर,
आइन वर्षा
त्यहाँ कहाँनिर डबल क्लिक गर्नुभयो सर एडिट भ्यूमा जान?
ए त्यो ट्र्याक छ नि, त्यही जुन अडियो ट्र्याक छ त्यसैलाई टिकटिक पारिदिनु, त्यसैलाई।
हजुर, ए हुन्छ सर।
Thank you. अब यसलाई यहाँ डबल रहेछ, मैले एउटा फालिदिन्छु, सायद यसमा केही थोरै मिस्टेक पनि।
आइन वर्षा हरर चढी वायु पंखी विमान। आइन
यो फालिदिनु, यहीँ हामीले डिलिट गरिदियौँ भने उतापट्टि एडिट यो ट्र्याक सेसनमा गयौँ भने पनि यसमा चाहिँ नि यो डिलिट हुन्छ। म अब यहाँबाट प्ले गर्छु ल, हेर्नुहोस् यहाँनिर
आइन वर्षा हर चढी वायु
यो फेरि यहाँ क्लिक गरेर
विमान पाङ्रा घरसी शिखर गरजी ठर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाडा। चुली नाघिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फर फर पर
अब यहाँनिर एउटा श्लोक भ्याइसकेपछि हजुरहरूले यसलाई पनि थोरै ग्याप गरेर यहाँनिर के गर्न सक्नुहुन्छ त, थोरै यो म्युजिकलाई यसरी स्क्रोल गरौँ र यो म्युजिकको लेभललाई थोरै यो धुनलाई फेरि अघि जस्तै गरेर बढाइदिनुहोस् न। यहाँनिर ग्याप भएन, सुन्दर सुनिन्छ, बिचबिचमा म्युजिकको टोन बढेको राम्रै सुनिन्छ।
दूर टाढा।
अब यसलाई साह्रो थोरै थोरै मात्रै
फर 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 पर्छिन् चदर हलुका लत्रिदो मेघ हवैन। लाखौँ मोती लुङ्गन पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका स्नेहले
यहाँ क्लिक गरेँ,
एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्।
यहाँ पनि थोरै ग्याप गरौँ, एउटा श्लोक कम्प्लिट भएको स्थान जस्तो यहाँनिर यसरी बढाइदिनुहोस् थोरै म्युजिक, यसले अघि
आशंकाले झराइन्। आशंकाले भुर भुर गुणै सम्झिँदा पंख नाना। जाओ बच्चाहरू नतर्सुन गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला, लरबर गर्दा कुशल कमिला, लौ गरे है हतारा। त्यसै वरले चिरचर्किदो चिल होला अबेरा।
यहाँनिर पनि
त्यसै वरले चिरचर्किदो चिल होला अबेरा। धुली खोला सलिल
यहाँ पनि थोरै ग्याप गरौँ। अब मैले सकिन लागेँ, अब थोरै बाँकी छ। यहाँहरू धैर्यतापूर्वक हेरिरहनु भएको छ, प्र्याक्टिस पनि गरिराख्नु भएको छ कि भन्ने लागेको छ। यसलाई थोरै बढाएँ मैले।
धुली खोला सलिल बरसे शान जस्तो अटुट। पाए प्राणी अमृत लहरे फस्टिने छन् अटुट। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य
अब यो बजेन भने यहीँनिर क्लिक गर्नु होला।
भावा। फैली चाँडो मुख अवनिको हुन्छ आनन्द लुट। फैली चाँडो मुख अवनिको हुन्छ आनन्द लुट। हुन्छ आनन्द लुट। हुन्छ आनन्द लुट।
यसरी अब नचाहिने यतापट्टिको म्युजिकलाई कैँची लगेर जतापट्टि फाल्नुपर्ने त्यतैपट्टि क्लिक गर्नुभयो भने यो डिलिट गर्न सकिन्छ। हस्, मैले यो सकेँ।
आनन्द लुट।
अब अझै यो बाँसुरी नै सुरु होस् भन्ने चाहनुहुन्छ भने यसलाई काटेर यसलाई क्लिक गरेर यसरी तल ल्याएर टुक्रा टुक्रा ठ्याक्कै फ्लुटबाट सुरु गरिदिउँ।
हुन्छ आनन्द लुट।
अझ यसरी मैले यसरी यो क्लिपलाई यहाँनिर ल्याएर राखेँ। किन राखेँ भने अलिकति त्यहाँ चाहिँ नि नसुहाएको जस्तो लाग्यो।
आनन्द लुट।
यो अलि अलि लामो यसबाट यहाँनिर हजुर
सर, मलाई थोरै एउटा सोध्न मन लाग्यो सरले, जुन यो अहिले लास्टको काटेर त्यो अर्को ट्र्याकमा ल्याउनु भयो नि,
हजुर हजुर
त्यही ट्र्याकमा हुँदा र त्यो तल्लोमा ल्याउँदा त्यसमा के फरक भयो सर?
हजुर, एकदम राम्रो जिज्ञासा गर्नुभयो। यो कस्तो हुन्छ भने जस्तो मैले यहाँ राखेर मिलाएँ भने यसको हार्मोनाइज मिल्दैन अथवा यो तलमाथि भए जस्तो लाग्छ होइन। अब जस्तो मैले यहाँ लगेर राखेँ भने के भयो त भन्दा अब यो अडियो जुन उताबाट आइरहेको अडियोलाई मैले के गरेँ त भन्दा हेर्नु त यसलाई चाहिँ नि मैले बिस्तारै लगेर इन्ड गरिदिएँ, यहाँनिर इन्ड गरिदिएँ।
हजुर हजुर,
यसको लेभल मैले ठ्याक्क यसको कति 12 यहाँनिर कति छ 8मा छ, 8% छ।
11 8। हजुर
अब यसलाई लगेर मैले के गर्छु भने टक्क फेरि अझै म यसलाई काट्छु। यहाँ कैँची छ, यतापट्टिको भागलाई मैले काटेर फालिदिन्छु।
हजुर,
अब म अझै ठुलो बनाएर देखाउँछु। यहाँनिर यो अडियो समाप्त भइसक्दाखेरि अब यसरी अलिकति अगाडि सारिदियौँ भने हामीले यो सुन्नेहरूलाई के हुन्छ भने यो धुन अझै सकिएको छैन सर र अझ कन्टिन्यू छ भने जस्तो भान पर्छ।
ए हजुर हजुर
अब मैले यहाँ लगेँ, यो यहाँ लगेँ, तर मैले अत्यन्तै न्यून 8% गरेँ। अब यो धुनको कति छ त्यसमा भर पर्छ। अब मैले के गर्छु भने यहाँनिरसम्म यही त्यही पर्सेन्टमा लग्छु।
हजुर
अब किनभने यहाँसम्म मैले बोलेको अडियो छ। अब म बिस्तारै यसलाई के गर्छु भने बढाइदिन्छु र बढाएपछि अब के गर्छु यसलाई बिस्तारै फेड आउट गरेर यहाँ फालिदिन्छु।
हजुर,
यसो अब म सुनौँ, हामी सुनौँ,
लुट
के थाहै भएन त्यो काटेको, हेर्नु त। ल हेर्नुहोस्,
हो।
लुट।
मिल्न पनि मिल्यो यसरी। यस कारणले हामी अर्को ट्र्याकमा यसरी राख्न सक्छौँ। हजुरहरूले होइन म यही ट्र्याकमा राख्छु भन्नुहुन्छ भने यसरी खप्ट्याउन पनि पाइन्छ, तर खप्ट्याउँदाखेरि के हुन्छ भने त्यसको अडियोको लेभलहरू देखिँदैन। त्यस कारणले त्यसो गरियो भने राम्रो पनि हुन्छ। ल मैले यसलाई अब बिस्तारै इन गरेँ। अब यसलाई मैले फेड आउट गरेँ अलिक पर लगेर यसलाई यो इन्भेलपलाई फाल्नको लागि हजुरले के गर्नु, समातेर झट्ट झट्का दिनुभयो भने यो इन्भेलप छ नि, समातेर यसो झड्काइदिनु भयो भने यो आफै जान्छ। बिस्तारै ल हाम्रो काम सकियो। अब म सुरुमा गएँ, अब थोरै सुनिहालौँ।
नमस्कार यहाँहरू सबैलाई।
अब हाम्रो यो सबै ठिक छ। अब म यसलाई सेभ गर्छु अडियोमा, कन्ट्रोल ए गरेर यहाँनिर मिक्स डाउनको अप्सन छ, त्यसमा मैले क्लिक गरेँ। अर्को कुरा अब यो अडियोहरू यहीँ जान्छु म, अडियोहरू नचलोस् भनेर यहाँ ताला लगाउने सिस्टम पनि छ। सबै चाबी लाग्यो, हेर्नुहोस् त, यहाँ चाबी लाग्यो, ए चाबी खुल्यो, चाबी लाग्यो। यसको फाइदा के त भन्दा अब यो चलाउनै बन्दैन। जति जहाँ क्लिक गरे पनि यदि चलिहाल्यो भने पनि हामी जहाँ यसको स्थान हो त्यही मात्रै जान्छ यो है। यहाँ लगे पनि बजाए पनि यसमा केही फरक आफ्नै ठाउँमा बस्छ,
शैल
यसरी आफ्नै ठाउँमा बस्छ।
आशंकाले
त्यस कारणले हामीले यसरी ताला लगाएर पनि यो चाबी लगाएर हामी यो अडियो ट्र्याकहरूलाई कन्ट्रोल गर्न सक्छौँ। यो चाबीको व्यवस्था छ। अरू धेरै धेरै यहाँ ट्र्याकहरूका थुप्रै किसिमका सुविधाहरू छन्, यहाँहरूले यो हेरेर प्रयोग गर्न सक्नुहुन्छ बिस्तारै। मैले यसलाई मिक्स डाउन गरिसकेको छु, मिक्स डाउनलाई मैले खोल्छु।
सर मलाई एउटा जिज्ञासा यहाँ आइहाल्यो सर बोल्दा बोल्दै, यो फुल एडिटमा चाहिँ नि सर भिडियो पनि मिक्सिङ हुन्छ कि अडियो मात्रै हो सर?
हस् हस्, अडियोको लागि मात्रै, भिडियोको लागि त अब फिल्मोरा हुन्छ, अब अर्को पिनाइकल हुन्छ, अर्को चाहिँ अरू अब प्रो के अरे प्रो टुल्स हुन्छ, धेरै धेरै सफ्टवेयरहरू छन् यो अडियोको लागि।
ए अडियो मात्रै हो। हजुर हजुर हजुर, ए हुन्छ सर।
अब यो हाम्रो अडियो
ठर्कियो लाखौं मोती लुङ्गन पहि।
अब यसलाई सेभ गर्ने हो, हाम्रो काम सकिसकेको छ। सेभ गर्दा फाइलमा गएर सेभ एजमा जाने। अब अरू फाइल गर्दा चाहिँ MOR Morang लेटाङ audio मैले यसरी सेभ गरेँ। र यो सेभ गर्दा फर्मेट चाहिँ नि यो MP3मै चुज गर्नु होला, किनकि MP3 format भनेको सबै खालको डिभाइसेसहरूमा सपोर्ट हुने फर्मेट हो अडियोको। मैले सेभ गरेँ। अब सेभ भयो कि भएन हामी पहिला कन्फर्म गर्नुपर्छ। त्यसको लागि यसलाई मिनिमाइज गरौँ पहिला।
मिनिमाइज गरेर हामी डेस्कटपमा गएर अडियो आयो कि नै भनेर खोज्नु पऱ्यो। यहाँ आइपुगेको छ, प्ले पनि गरिहेरौँ। कहिलेकाहीँ सेभ हुने अनि प्ले नहुने समस्या हुन्छ।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। त भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ 8 को नेपाली विषयको पाठ 8 को वर्षा कविता वाचन गरेर प्रस्तुत गर्दैछौँ। यस कविताका सर्जक हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। आइन वर्षा हरर चढी।
अब यसरी हाम्रो यो अडियो तयार भएको छ। यसरी हामी अडियो रेकर्ड गरेर मिक्सिङ गर्न सक्छौँ, अडियोलाई हामी सम्पादन गर्न सक्छौँ। मैले यहाँ अहिले स्क्रिनमा हेर्दा आदरणीय दाजु छविलाल सुवेदी दाजुलाई देखिरहेको छु, नमन गर्न चाहेँ। हस्, धेरै सम्मानित व्यक्तित्वहरू। र मैले यो अडियोलाई अहिले भर्खर नै हजुरहरूको पहुँचमा पनि मैले पुर्याउने प्रयास गर्दैछु। यो अडियोलाई मैले यहाँनिर यसको हाम्रो जुमको च्याट बक्समा मैले पठाइसकेको छु। यो आउँदैछ, हजुरहरूले यहाँबाट डाउनलोड गरेर यो अडियो आफ्नो सम्झनाको लागि पनि राख्न सक्नुहुन्छ। यहाँ आउँदैछ, यो अडियो अपलोड हुँदैछ। र बाँकी हजुर हजुर
प्रभास सर, त्यो अडियो आउँदै गर्छ। म एक मिनट म छवि सरलाई स्वागत गर्छु। हामी बिच प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समिति सदस्य छविलाल सुवेदी जोडिनु भएको छ, जो भोलिका लागि हाम्रो यहाँको सहजकर्ता पनि हुनुहुन्छ। छवि सर, यहाँलाई म लेटाङमा स्वागत गर्छु। हस् प्रभास सर, अब अगाडि बढ्नुहोस्।
हस्, यो audio file Morang Letang audio MP3 send successfully भनेको छ। यहाँहरूले यसलाई अडियो, यो अडियोलाई हजुरले डाउनलोड गरेर लिन सक्नुहुन्छ। अब म यस्तै गरी यस्तै अडियोलाई हामीले कसरी थोरै मात्रै एउटा सानो पाटो जोड्न खोजेँ मैले, कसरी हामी पावर पोइन्ट स्लाइडमा अडियो हामीले बनाएको, जस्तो अब यो कविता कुनै यो कविता हाम्रो भनौँ अब यो चाहिँ नि वर्षा कविता, मैले पावर पोइन्टको एउटा स्लाइड खोल्न गएँ, यति पनि गरिहालौँ किन अधुरो छोडौँ र होइन। अब यो अडियोलाई पावर पोइन्टमा लगेर कसरी प्ले गर्न सकिन्छ भन्ने कुरा।
प्रभास सर, तपाईँ त्यो स्लाइड खोल्दै गर्दा यहाँ छवि सरले लिङ्क पठाउनु भएको छ भोलिको लागि। साथीहरू त्यो लिङ्कलाई सेभ गर्नु होला है, डाउनलोड गर्दा पनि हुन्छ, फिल्मोरा डाउनलोड गर्नका लागि सरले लिङ्क पठाउनु भएको छ। हस् प्रभास सर।
हस्, धन्यवाद। मैले यो अब यहाँहरूलाई यो पावर पोइन्टको बारेमा त भनिरहनु पर्दैन होला। मैले एउटा कुनै एउटा डिजाइन, यो स्लाइडको एउटा डिजाइन यस्तै चुज गरेँ र यो खास गरी हाम्रो चाहिँ नि यहाँनिर यो कविता वर्षा कविता भएको हुनाले मैले चाहिँ नि यसमा अब अडियो इन्सर्टमा गएँ, यहाँनिर अडियो छ, यो अडियो फ्रम my पिसीमा गएर मैले यो अडियो हाम्रो यो चाहिँ नि यहाँ डेस्कटपमा अघि हामीले राखेका थियौँ, यहाँले जानी पनि सक्नुभएको छ। तैपनि मैले यो अडियो कसरी यहाँनिर अडियो चुज गरेँ र मैले इन्सर्ट गरेँ, अडियो आइसकेको छ र यो अडियोलाई मैले तानेर कुनामा लगेर राख्छु र यो अडियोलाई पावर पोइन्टको ब्याकमा बजाइरहने हो भने हेर्नुहोस् त यहाँनिर अप्सन प्ले इन ब्याकग्राउन्ड, ब्याकग्राउन्डमा बजिरहोस् यो अडियो। भल्युम कति राख्ने, लो, मिडियम, हाई, होइन बजाउनु न भनेर म्युट पनि गर्न सकिन्छ। होइन अडियोलाई मैले अलिकति काटेर थोरै 2-4 सेकेन्ड मात्रै अथवा चाहिँ 8-10 सेकेन्ड मात्र बजाउँछु, यो अडियो धेरै बजाउनु न भन्नुहुन्छ भने यहाँबाट काटिदिनुहोस् अडियो जति चाहिन्छ यहाँबाट हामी काटेर अडियोलाई चुज गर्न सक्छौँ। मैले अहिले क्यान्सल गरेँ। अब यो वर्षा कविता हो, एउटा वर्षा सम्बन्धी केही फोटो ल्याएर राखौँ न त यहाँ, होइन। वर्षा कविता यसरी अनलाइनबाट मैले केही एउटा फोटो, केही एउटा रेनी सिजनको अथवा रेनी फोटो, पानी परिरहेको फोटो मलाई राख्नु मन लाग्यो। RAIN rainy यो पाउँछ भने म हेर्छु यहाँनिर।
पानी परिरहे जस्तो सिन थुप्रै छ। ल यो रेनबो पनि रहेछ, यो इन्द्रेणी लागेको राम्रो सिन यहाँ भेटिएको छ। मैले राख्न चाहेँ वर्षा ल कवितालाई एकदम मिल्ने खालको मैले चिटिक्क यहाँ सिन ल्याएर राखेँ। हजुरहरूले पनि यस्तै गरी राख्न सक्नुहुन्छ सिनहरू। र मैले अब लक्ष्मीप्रसाद देवकोटालाई पनि यहाँ राख्न चाहेँ है। लक्ष्मीप्रसाद देवकोटालाई यसो साइडमा मैले फोटो पनि यहाँ देवकोटाको फोटो पनि ल्याएर राख्न चाहेँ भने इन्सर्टमा जानुहोस्, यहाँ अनलाइन पिक्चरमा लक्ष्मी सरी PRASAD Prasad D Devkota पक्कै पनि फोटो आइसकेको छ। मैले कुनै एउटा फोटो हाम्रो महाकवि देवकोटाको एउटा फोटो राख्न चाहेँ। सँगसँगै यहाँनिर यो फोटोमा आएको यो यसलाई म हटाइदिएँ। फोटो अलि ठुलो बनाउन चाहेँ मैले यहाँबाट कुनाबाट तानेर। अब यसलाई यो फोटोलाई अलिकति म गोलो बनाउन चाहन्छु थोरै। यो फोटोलाई मैले यसरी गोलाकारमा चेन्ज गरेँ, नभए उतापट्टिको सिनलाई। अब यो जुन छ यसलाई पनि मैले केही डिजाइनिङ यहाँबाट दिन चाहेँ। पिक्चरको बोर्डर मैले रातो राखिदिन्छु। हस्, अब यसमा पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ के लेख्न सक्नुहुन्छ हजुरहरूले, वर्षा कविता भनेर यहाँनिर टपिक टाइटल केही लेखिदिनु होला इन्सर्टमा, अथवा यहाँ गएर यसरी हजुरहरूले वर्षा कविता कक्षा 10 भनेर यसरी लेखिदिउँ है। अब यसरी मैले चाहिँ यो फन्टलाई अलिकति लार्ज बनाएको छु। यसलाई कलर पनि हजुरहरूले चुज गर्न सक्नुहुन्छ, डिजाइन दिन सक्नुहुन्छ है। अब यहाँ गएर हजुरहरूले फर्मेटमा गएर यसको डिजाइनहरू अब विभिन्न किसिमको होइन डिजाइनहरू यहाँनिर राख्न सक्नुहुन्छ है। अब सेपहरू कस्तो राख्ने, रातो अक्षर बनाउनुहुन्छ होइन, सेतो अक्षर। अब यसको चाहिँ नि यो यसको बक्सको डिजाइन यसलाई 3D टाइपको बनाइदिउँ, वर्षा कविता। अब लक्ष्मीप्रसाद देवकोटाको नाम लेख्नु पऱ्यो, यसलाई तानेर ल्याउनुहोस्, यहाँनिर तानेर लग्नुहोस् होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मी प्रसाद सरी देवकोटा मैले यसरी राखेँ यहाँनिर। यसलाई ताने, यहाँसम्म बढाएँ, लक्ष्मीप्रसाद देवकोटा भने। अब अरू कुरा हामीले यसको ठाउँमा कविता नै पुरै लेखेर सर उता कविता आउँदै गर्छ, यता अक्षर आउँदै जान्छ होइन। अब त्यो पनि हुन्छ। अब हजुरहरूलाई एउटा अर्को अब थप कुरा, अब यहाँहरू जानकार नै हुनुहुन्छ, अब तथापि मैले यसो यहाँ चाहिँ नि केही एउटा थप यो फाल्नु पनि सक्नुहुन्छ, राख्नु पनि सक्नुहुन्छ। अनलाइनबाट एउटा चाहिँ नि टक्क चाहिँ नि एउटा पर्दा सर खुलेर यो चाहिँ नि सुरुवात होस् कविता भन्ने चाहनुहुन्छ भने अनलाइन पिक्चरबाट हामी CURTAIN curtain भनेर यहाँहरूलाई थाहा छँदैछ यो त्यति नयाँ होइन कि भन्ने लाग्छ, तैपनि मैले ल मलाई चाहिँ नि एउटा कुनै कर्टेन, कुनै एउटा पर्दालाई झ्याल जस्तो मैले चुज गरेँ। यहाँनिर एउटा कर्टेन छ, यहाँनिर यो अलिकति अक्षर लेखेको छ, ल यो पनि ठिकै छ, यो पनि सिकाइ हुन्छ। अब यो अक्षर लेखेको कुरा आयो, कसरी हटाउने होला त भन्ने लाग्छ भने हजुरहरूले यहाँबाट क्रपको सुविधा पनि छ मोबाइलमा जस्तै, तर अलि मन परेन मलाई पर्दा, अलि राम्रो ल्याउँछु। इन्सर्ट गरेर सरी यहाँनिर गएर अनलाइन पिक्चरमा गएर कर्टेनमा गएर अब के गर्नु, रातो राम्रो गुलियो मिठो भने जस्तो अब यहाँ गएर रेड भनेर सर्च गरे पनि भयो। अब यहाँ डिजाइन आइरहेछ धेरै, RED red कलरको पर्दा, ल ठिकै छ। यसैलाई ल म अहिले सिक्नुको लागि आइपुगेको छ। मैले यो भरि पुरै पर्दाले भरेँ र यो दोस्रो स्लाइडमा गएर मैले ट्रान्जिसन गरिदिन्छु। कस्तो खालको ट्रान्जिसन राख्छु भने यहाँ कर्टेन भन्ने छ होला कतै, यो खालको सर खुलेको यसरी।
अब यो पर्दा खुल्नै साथ कविता बजोस् भन्ने चाहनुहुन्छ भने यो कवितालाई लगेर त्यो पर्दाको ब्याकग्राउन्डमा राख्नुपर्छ है त। कट गरेँ मैले यहाँ र यो पर्दामा लगेर पेस्ट गरेँ। यसलाई अलिक सानो गराइदिउँ है। यसलाई यो चित्र चेन्ज गर्न पनि सक्नुहुन्छ हजुरले। यो यहाँनिर यो चित्रको ठाउँमा एडिट फर्मेट पिक्चरमा गएर सरी यसमा चाहिँ अब स्याडो राख्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ। अब यो हेर्नु होला यहाँबाट अब थुप्रै किसिमको यहाँ अप्सन छ। अब केही पिक्चर कलर यहाँनिर राख्न सक्नुहुन्छ, त्यहाँ चेन्ज भइरहेको छ त्यो माइकको चाहिँ नि जुन आवाज। अब यसलाई विभिन्न आकारमा लैजान हामीले सक्यौँ होइन। यो कलरहरू यहाँ कलरको अप्सनहरू छ, फिल भन्ने छ, यहाँ यस्तो खालको छ होइन। यी कलरहरू छन् थुप्रै। हस्, मैले यतातिर धेरै लागिनँ, अब यसलाई क्यान्सल गरेँ। हस्, अब यो प्ले यहाँ प्लेब्याकमा गएर यो ब्याकग्राउन्डमा बज्ने अप्सनमा छ कि छैन एकचोटि हेर्नु होला। हस् छ। अब म यसलाई के गर्छु भने भ्यू गरेर हेर्छु। हस्, अब यो भ्यूबाट हेर्छु म। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। त भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ 8 को नेपाली विषयको पाठ 8 को वर्षा कविता वाचन गरेर प्रस्तुत गर्दैछौँ। यस कविताका सर्जक हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। आइन वर्षा हरर चढी वायु पंखी विमान, पाङ्रा घरसी शिखर गरजी ठर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फर फर पर्छिन् चदर हलुका लत्रिदो मेघ हवैन, लाखौं मोती लुङ्गन पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। आशंकाले भुर भुर गुणै सम्झिँदा पंख नाना, जाओ बच्चाहरू नतर्सुन् गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला, लरबर गर्दा कुशल कमिला, लौ गरे है हतारा। त्यसै वरले चिरचर्किदो चिल होला अबेरा, त्यसै वरले चिरचर्किदो चिल होला अबेरा। धुली खोला सलिल बरसे शान जस्तो अटुट, पाई प्राणी अमृत लहरे फस्टिने छन् अटुट। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भावा, फैली चाँडो मुख अवनिको हुन्छ आनन्द लुटा, फैली चाँडो मुख अवनिको हुन्छ आनन्द लुटा, हुन्छ आनन्द लुटा, हुन्छ आनन्द लुटा। धेरै धेरै धन्यवाद। र यो मैले पावर पोइन्टमै राखेर यहाँलाई यो सहजीकरण गरेँ र यसरी हामीले आफ्नो शैक्षिक सामग्रीहरूलाई प्रभावकारी ढङ्गबाट कक्षा कोठामा डिजिटल्ली हामी प्रस्तुत गर्न सक्छौँ आदरणीय गुरु गुरुआमाहरू। र यो अत्यन्तै महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो। शिक्षक महासङ्घ मोरङ लेटाङप्रति सहृदय आभार प्रकट गर्न चाहन्छु। यहाँले यो दिनुभएको अवसर मेरा लागि
जीवनमा एउटा अर्को एउटा बायोडाटामा एउटा प्लस एउटा चाहिँ नि आफ्नो अनुभव थपिएको छ र यहाँहरू निरन्तर जोडिन सक्नुहुन्छ। अब मेरो सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट यहाँहरू जोडिन सक्नुहुन्छ। मैले आफ्नो फेसबुकको यो प्रोफाइल यहाँ डिस्प्ले गरिरहेको छु। बिस्तारै म यहाँहरूलाई सेयर गर्न चाहन्छु र त्यस्तै गरी यहाँहरूले अरू मेरा थप सिर्जनाहरू हेर्न चाहनुहुन्छ भने कृपया युट्युबमा गएर एपिएस नेपाल भन्ने च्यानल छ। यस्तै यस्तै कविताहरू मैले वाचन गरेका, मैले प्रस्तुत गरेका कविताहरू यदि यहाँहरू पनि कविता लेख्नुहुन्छ भने पठाउनुहोला। म साङ्गीतिक रूपमा ती कविताहरूलाई वाचन गर्नेछु। यहाँनिर एउटा कविता छ मेरो एपिएस नेपालमा। हजुरहरूले मैले आग्रह गरेँ, अहिले 37 जना यहाँ गुरु गुरुआमाहरू हुनुहुन्छ। यो कविता हाम्रो अत्यन्तै प्रतिभावान व्यक्तित्व काशीनाथ मिश्रितको हो। उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँ पनि अध्यापन पेसामै संलग्न हुनुहुन्छ र यो कोरोनाको यो शीर्षकमा उहाँले कविता कोर्नु भएको थियो र मैले यसलाई
हेर्दा केही पनि देखिँदैन रे, खै त्यो कहाँ बस्दछ फेरि।
यो सबै प्रस्तुत नगरौँ। अब यहाँले युट्युबमा गएर हेरिदिनु आग्रह गरेँ मैले एपिएस नेपाल। र त्यस्तै गरी अर्को शैक्षिक च्यानल मैले विभिन्न आफ्ना शैक्षिक गतिविधिहरूलाई यो च्यानलमा अपलोड गर्ने गरेको छु, भिएसएन नेपाल। र यहाँनिर हामीले यो बर्दिया जिल्लाका ट्रेनिङहरू र यहाँ भएका एससीका कक्षाहरूका भिडियोहरू छन्। यी भिडियोहरू यहाँले हेरिदिनु होला। यो मेरो चाहिँ नि फेसबुकको यो प्रोफाइल मैले यहाँलाई सेयर गरेको छु, फलो गर्नुहोला। पेजको बारेमा मैले अघि भनिसकेको छु। र अन्तिममा जाँदा जाँदै यहाँहरूको लागि 4 मिनटको एउटा भिडियो म प्रस्तुत गर्छु। यो भिडियो हेरिदिनु होला, यसको मर्मलाई बुझिदिनु होला र यो भिडियोले दिन खोजेको सन्देशलाई मनन गरिदिनु हुन अनुरोध गर्दै यो 4 मिनटको प्रस्तुतिपछि म लगत्तै बिदा हुनेछु। धन्यवाद देवराज सर।
हजुर सर, हजुर।
देखिएको छ सर मेरो स्क्रिन?
हजुर छ सर।
आवाज पनि आयो सर?
हजुर सर।
हस्, ध्यानपूर्वक हेरिदिनु होला र यो भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अत्यन्तै ध्यानपूर्वक सुनिदिन म आग्रह गरेँ गुरु गुरुआमाहरूलाई।
नेपाली टाइपिङको मेरो कथा। स्नातकोत्तर तहको सैद्धान्तिक परीक्षा सकिएपछि शोधपत्रका लागि काम गर्नुपर्ने थियो। अनुसन्धानको लागि सम्पूर्ण प्रक्रिया पूरा गरेपछि आवश्यक तथ्याङ्कहरू सङ्कलन गरेर तालिकीकरण तथा विश्लेषण गर्ने काम सुरु गरे। अब लेखन पश्चात त्यसलाई कम्प्युटर टाइपिङको कार्य गर्नुपर्ने भयो। टाकनटुकुन किबोर्ड हेरेर अङ्ग्रेजी टाइपिङ गर्न सक्ने भए पनि नेपाली टाइपिङ गर्ने कुरामा भने केही जानकारी थिएन। अलिअलि अन्दाज भने थियो। त्यसैले टाइपिङका लागि एकजना व्यावसायिक टाइपिस्टलाई जिम्मा दिएँ। उहाँले केही दिनमै टाइपिङ गरिदिनुभयो। म उक्त शोधको सफ्ट कपी पेन ड्राइभमा लिएर काठमाडौँ पुगेँ। त्यसलाई प्रिन्ट गरेर शोध निर्देशक सरलाई भेट्नका लागि बल्खु पुगेँ। उहाँले धेरै ठाउँमा सुधार गरिदिनुभयो र यो अनुसार सच्याएर ल्याउनुहोस् भन्नुभयो। म उहाँसँग बिदा भएर 4 दिनपछि आउने भनी फर्केँ। अब कहाँ गएर कसलाई भनेर सुद्धासुद्धी सच्याउ भन्ने तनाव भयो। एकजना चिनेको दाईको कार्यालयमा पुगेर मेरो समस्या बताएँ। उहाँले तलको कोठामा गएर एकजना बहिनीसँग सहयोग माग्न भन्नुभयो र म त्यसै गरेँ। उहाँले मसँग पेन ड्राइभमा भएको सफ्ट कपी मागेर सच्याउन थाल्नुभयो। तर उहाँले सच्याउँदै गर्दा दायाँ हातको मात्रै प्रयोग गर्नुभएको थियो। म कौतूहलतामा परेँ। बायाँ हातको भाग भने सलले छोपिएको थियो। मैले सोध्न सकिनँ, किन होला एउटै हातले मात्र अक्षरहरू सच्याउँदै टाइप गर्नुभएको भनेर।
यतिकैमा उहाँको हात छोपिएको सल तल खस्यो। मैले उहाँको हात कुमनिरबाट नभएको दृश्य देखेँ, अर्थात् उहाँको एउटा हात रहेनछ। यो दृश्यले मलाई ठुलो चोट पर्यो, चक्कर लाग्यो, आँखा देख्ने भएर पनि वरपर अँध्यारो छायो। अनि सोचे, मेरो पुरै शरीर अङ्गयुक्त भएर पनि के काम भयो र आफैले आफैलाई मनमनै धिक्कारे थुक्क। म शारीरिक रूपमा पनि पूर्ण सक्षम भएर अपाङ्ग त आफै पो रहेछु भन्ने महसुस भयो। त्यो घटनाले मलाई सधैँभरि पोलिरह्यो, सपनामा पनि झसङ्ग बनाइरह्यो। त्यसपछि प्रण गरे, निरन्तर लागिरहे र अहिले मैले दर्जनौं पुस्तकहरू टाइपिङ तथा डिजाइनिङ गरिसकेको छु। अहिले नेपाली टाइपिङका लागि अत्यन्तै सहज छ। विद्यालयमा हुने परीक्षाका आफ्ना विषयका प्रश्नपत्रहरू मात्रै होइन, अन्य धेरै कार्यहरू पनि सबै आफैले गर्न सक्ने भएको छु। त्यसैले कसैले पनि केही कुरा सिक्नका लागि ठक्कर नलागी सम्भव छैन भनिन्छ नि। ठक्कर लागेपछि नै अक्कर खुल्दो रहेछ। यही अक्करले इच्छा शक्ति जगाएमा, कुनै पनि कुरा निरन्तर साधना र धैर्यताका साथ गरेमा हजुरहरू पनि सफल हुनुहुनेछ। हजुरहरूलाई हार्दिक शुभकामना छ। हजुरहरूको प्रविधिप्रतिको यो यात्रा रुचिपूर्ण तरिकाले अविराम अगाडि बढिरहोस्। धेरै धेरै शुभकामना। प्रभात सुवेदी, शिक्षक, श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय, गुलरिया, वर्दिया। सदस्य, केन्द्रीय प्राविधिक समिति, प्रविधि मैत्री शिक्षक समाज नेपाल एवं प्रदेश नम्बर 5 संयोजक। धन्यवाद। जय प्रविधि।
हजुर प्रभात सर, हजुर हजुर, धन्यवाद प्रभात सर। वास्तवमा सोच्न बाध्य बनाएकै कारणले हामी पनि बेलुका पखको समयमा यो प्रविधिमा घस्रिने जमर्को गरिरहेका छौँ। आज प्रभात सरको कुराले त झन् धेरै सोच्न हामीलाई बाध्य बनाइसकेको छ। रात छिप्पिँदै गएको छ, अझै धेरै बसेर कुरा गरिरहँ जस्तो भएको छ, अझै यो साथ नछुटोस् जस्तो भएको छ, तर पनि रात बित्दै।